एउटा हात्ती र केही दृष्टिविहीन ब्लाइन्डहरूको पुरानो कथा एसप, जो 2000 वर्षभन्दा अगाडि यो संसारमा रहेका थिए, उनको यो कथा हामी सानो बेला 2 क्लासतिर स्कुलमा पढ्ने गर्थ्यौँ। अब टिचरले त्यसको खासै मानी बुझाउनु भएन, तर त्यसमा बहुत गहिरो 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 अर्थ छ, जीवन दर्शन छ। हामी सबैले कतै न कतै सुनेको होला यो कथा कि एउटा हात्ती थियो र केही दृष्टिविहीनहरूले, ब्लाइन्डहरूले हात्तीलाई छामछाम छुमछुम गरेर के हो भनेर पत्ता लगाउन खोज्छन्। अब जसले हात्तीको खुट्टा भेट्टाए उसले के भन्छ? हात्ती त कस्तो छ, हात्ती पिलर जस्तो छ, खम्बा जस्तो छ। उनले गलत भनेको होइन, हात्ती खम्बै हो उसको लागि, किनकि उसले खम्बामा हात्तीको खुट्टामा अँगालो हाल्नु पुगे, त्यसकारण उसको लागि अब हात्ती के भयो? खम्बा भयो। अर्कोले पुच्छर समाउँछ पछाडिपट्टि, पुच्छर समाएर के भन्छ? ए त्यो खम्बा जस्तो भनेको मिलेन, मिलेन कुरा, हात्ती त कहाँ, यो त कुचो जस्तो छ, किनकि उसले पुच्छर समाएको, झाडु जस्तो छ। हजुर ठ्याक्कै भन्नुपर्दा कहाँ खम्बा जस्तो, कस्तो मूर्ख मान्छे होला। अब दुवैको कुरा सुनिरहेको तेस्रो दृष्टिविहीनले हात्तीको पेटमा छामछाम छुमछुम गर्दो रहेछ, दुवैको कुरा सुनेर हाँस्छ र भन्छ यो दुवै मूर्खहरू, हात्ती न कुचो जस्तो छ न खम्बा जस्तो छ, यी हात्ती त भिट्टा जस्तो छ। तिनैजनाको कुरा सुनेका अर्को फेरि कानतिर उभिएको एकजना केटा भन्छन्, कहाँ कस्ता मूर्खको सङ्गत गर्नु पर्या मैले, हात्ती त यिनीहरूले भने जस्तो केही पनि होइन, नाङ्लो जस्तो छ भन्छ, कान समातेको। सबैको कुरा सुनेर अर्को ब्लाइन्ड हाँस्छ, संसार पागलको पागलको पागलकै चाहिँ जमात रहेछ। हेर्नु त के के भन्दा रहेछ, के के भन्दा रहेछ। अब उसले त सुँड समात्यो, अब उसलाई के लाग्यो होला? हात्ती, हात्ती त सर्प जस्तो छ भन्छ। अब पाँचैजना यिनीहरू पाँच थरीका कुरा गर्छन्, कसैले देखेका होइनन्, तर कुरा भने पाँच थरीका, अनि कसैले पनि झुटो बोलेका होइनन्, फेरि सबै सत्यवादीहरू, तर एकले अर्कोलाई घृणा गर्ने, किनभने एकले अर्कोलाई मूर्ख ठान्ने, किनकि आफ्नो अनुभव अनुसार अरू चारैजनाले भनेका कुरा मिल्दैन। हात्ती त छामेकै हो सबैले, कसैको कुरा पनि कसैसँग मिल्दैन फेरि, जबकि सबैले सत्य नै बोलिरहेका थिए। अब यसको जीवन दर्शनमा आउँ, जो मैले 2 क्लासमा पढ्दा मेरा टिचरले मलाई बताउनु भएन या हामीलाई बताउनु भएन, किनकि उहाँलाई पनि उहाँका टिचरले बताउनु भएन होला। जीवन दर्शन के हो त भने, the truth does not exist until you create one. मान्छेले नजन्माएसम्म सत्यको अस्तित्व नै हुँदैन। Truth is relative. सत्य सापेक्ष हुन्छ र सत्य मान्छेले जन्माउने कुरा हो, किनभने हात्ती त हात्ती नै हो। हाम्रो लागि हात्ती यी पाँचजना दृष्टिविहीनले भनेका दृष्टि भएको मान्छेको लागि त अर्कै सत्य छ। यी पाँचजनाले भनेको कुरा हाँसो उठ्दो छ हामीलाई, जबकि पाँचैजनाले सत्य भनिरहेका थिए र हामीले जे देख्छौँ त्यो पनि सत्य हो। हामीलाई हाँसो उठ्नु यो पनि सत्य हो, किनकि यो मैले जन्माएको सत्य हो, मेरो आँखाले जन्माएको सत्य। के यिनीहरू जम्मै झुटो बोलिरहेका छन्? के झुटो? हाम्रो लागि झुटो भयो नि, उनीहरूको लागि सत्य हो। हात्ती सर्प जस्तो भन्नु पनि सत्य, भिट्टा जस्तो भन्नु पनि सत्य, पिलर जस्तो भन्नु पनि सत्य। उनीहरू सबैको सत्य मेरो लागि झुटो हो, किनकि हात्ती त्यस्तो होइन, किनकि मसँग आँखा छ। अब यहाँनिर गम्भीर हुनुहोस्, मेरो लागि सत्य अर्कै भयो, उनीहरूको लागि हरेकको लागि सत्य अर्कै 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 भयो। यसको अर्थ के? There is no truth, I create the truth. किनकि मैले हेरिरहेको छु, त्यसकारण मेरो सत्य अलग भयो। जसले नहेरिकन पुच्छर समाउँछ उसको सत्य अलग भयो, जसले नहेरिकन जिउ छामछुम गर्छ उसको सत्य अलगै भयो, सुँड पक्ड्नेको सत्य अलगै भयो। सबैले त्यहाँ सत्य जन्माइरहेका होइनन्। यस अर नो? किनकि सत्य भन्ने कुरा बहुत एब्स्ट्र्याक्ट कुरा, अमूर्त कुरा। There is no truth out there. बाहिर दुनियाँमा यो सत्य यो असत्य भन्ने हुँदैन, त्यो हामीले बनाएपछि सत्य बन्ने हो, नबनाएपछि झुटो बन्ने हो। बनाउनुपर्छ सत्यलाई। मुसलमानले 4जना बिहे गर्दा त्यसलाई सत्य मानिन्छ, ए धर्मशास्त्रमा लेखिएको छ, गजबको कुरा। तर हिन्दूहरूले 4जना बिहे गर्यो भने त्यो अपराध भयो, जेल जान्छ।
मुसलमानले बिहे गर्यो भने पुरस्कार पाउनु बेर छैन, धर्मको इज्जत राख्यो यसले, यो पक्का मुसलमान, किनकि शास्त्रमा जे लेखेछ त्यही गर्यो। अरे यार, कतै चारजना बिहे गर्नु धर्म, कतै चाहिँ दुईजना बिहे गर्नु पनि पाप भइदिन्छ। हेर्नुहोस् त, अब कुन सत्य हो? चारजना बिहे गर्नु सत्य हो कि एकजना मात्रै बिहे गर्नु सत्य हो कि? अर्थात् चारजना पोइ राख्नु सत्य हो, त्यो पनि छ फेरि, जसलाई पोलिएन्ड्री सिस्टम भनिन्छ। नेपालकै हिमाली क्षेत्रतिर एउटा केटीले दुईजना तिनजना चारजना दाजुभाइसँग बिहे गरिदिन्छन्। यो समाजमा त्यो कुरा असत्य हो, झुटो हो, बेइमानी हो, बदमासी हो, अपराध हो, पाप हो। तर त्यो समाजमा त्यो फेरि पुण्य हो। त्यो परम्परा धान्दैछौँ हामीले, त के गर्यौँ? हाम्रो परम्परालाई धान्दैछौँ पक्का। So what is truth? Does not exist. You create one. तपाईँले जन्माउने हो। त्यसकारण संसारको भुल भुलैयामा पर्नै पर्दैन। The reality you create, तपाईँले जन्माउने हो। We all are creator भनेको त्यही हो। We are consciousness and consciousness creates the reality. चेतनाले रियालिटीलाई जन्माउँछ। मेरो जत्रो चेतना छ त्यत्रो रियालिटी जन्माउँछ, मेरो जत्रो चेतना छ त्यत्रो सत्य जन्माउँछ। मेरो चेतनाको साइज बढ्दै गयो भने फेरि सत्य मेरो अर्कै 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 हुँदै जान्छ। मेरो चेतनाको साइज साँगुरो साँगुरो हुँदै गयो भने सत्य अर्कै हुन्छ। गुलियो खाँदा तितो लाग्दिन्छ यदि मेरो कन्सियसनेसको लेभल घट्यो भने, खास गरी बिरामी पर्दा। ज्वरो आउँदाखेरि मेरो चेतना कम हुँदै जान्छ, साँगुरो हुन्छ। त्यसकारण गुलियो पनि मेरो लागि तितो भइदिन्छ। बहुत गम्भीर भएर सुन्नुहोस्, यो कुरा बुझ्यो भने जिन्दगी त्यही रहँदै रहँदैन। यस्तै कुरा नबुझेर जिन्दगी घिसी पिटी, यो चक्कर भन्छ नि, चक्कर, चक्करमा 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 चक्र व्यूहमा फसिरहेका छौँ हामीहरू। किनकि हामीलाई के लाग्छ, यो सत्य, ओहो यो सत्य, ओहो यो असत्य, अनि सत्य र असत्य भनेर हामीले छुट्याइरहेका हुन्छौँ नि। त्यस्तो चिज छैन क्या, त्यो जन्माउने हो तपाईँले। You create them, your consciousness creates them. Okay, यति भनिसकेपछि अब कसरी हामीले सत्य जन्माउँछौँ यसको बारेमा योभन्दा अगाडि पनि व्याख्या गरिसकेको। अब्जर्भेसनले सत्य जन्माउँछ, इमोसनले सत्य जन्माइदिन्छ, एक्सनले सत्य जन्माइदिन्छ, पर्सेप्सनले सत्य जन्माइदिन्छ। तर जन्माउने मैले नै हो, एक्सनबाट जन्माउँ कि? जस्तै एउटा केटीलाई मैले बिहे गरेँ भने मेरो स्वास्नी बन्छ, मैले जन्माएको सत्य होइन त्यो। एउटा केटालाई, ऊ त केटा थियो, तर बिहे गरेँ भने ऊ मेरो पोइ बन्छ, मेरो एक्सनले जन्माएको सत्य होइन। मैले त्यो एक्ट नगरेको भए त्यो केटा मेरो लागि केटै हुन्छ, जिन्दगीभरि केटा हुन्छ। तर मैले बिहे गरिदिएपछि त्यो केटा फुर्ती लाएर उसको भित्री लुगा धुलाउन आउँछ मलाई, किनकि मैले जन्माएको सत्य हो त्यो। किन इमेजिन? यसकारण सत्य भन्ने चिज हाम्रो पर्सेप्सनले, हाम्रो एक्सनले, हाम्रो इमोसनले जन्माउने कुरा। So you are the creator. अनि तपाईँ अहिले हामीले दुःख जन्माइरहेका छौँ किनकि हामी दुःखी छौँ, यो हामीले जन्माएको। हामीले असफलता जन्माइरहेका हुन्छौँ, हामीले रोग जन्माइरहेका हुन्छौँ, हामीले समस्या जन्माइरहेका हुन्छौँ। हामीलाई त लाग्दैन नि, मैले त समाधानै खोजेको हो, समस्या कहाँबाट आयो? अब खोजेको त समाधान हो, तर मैले जन्माइदिन्छु के त समस्या जन्माइदिन्छु। जस्तै मिठो खाना खोजेँ मैले, खोजेको त रमाउन खोजेको नि, तर त्यही मिठोको कारण मलाई डायबिटिज भयो। मैले जन्माएको होइन त्यो। डायबिटिज त आकाशबाट झर्दैन। थरीथरीका रोगहरू जानेर पनि नजानेर पनि हामीले जन्माइरहेका हुन्छौँ हाम्रो सत्य। यदि तपाईँले यो कुरा प्रष्ट बुझ्नुभयो, जति दुःख पीडा दर्द सफलता असफलता राम्रो नराम्रो सबै मैले जन्माएको भनेर बुझ्यो भने मैले यसलाई मेट्न पनि सक्छु। तर मैले जन्माएको होइन, यो त यस्तै थियो भनेपछि तपाईँले के गर्ने ल भन्नु त? यस्तै हो पुरपुरु, त्यो यहाँ लेखेर गएको यस्तै छ, अब के गर्ने भनेर तपाईँलाई ह्यान्डसअप गरिदियो भने त सक्यो तपाईँ। अहिले त त्यस्तै गर्छ मान्छेले, के हार्ने अब आफूले गरेको होइन, यस्तै छ हाम्रो समाज, यस्तै छ हाम्रो देश, यस्तै छ रीतिरिवाज, यस्तै छ भनेर ह्यान्डसअप गरिदिन्छ। नो, त्यो रीतिरिवाज तपाईँलाई कसैले लादेको रीतिरिवाज फलो गर्ने कि नगर्ने त तपाईँको चोइस होइन र। समाजले दिएको रीतिरिवाज दिएको त उनीहरूले हो, तर लिने कि नलिने चोइस त तपाईँको हो। किन ल्याए? तपाईँलाई काम नलाग्ने चिज किन ल्याए? काम लाग्ने मात्रै लिए हुन्थ्यो नि, तर नलाग्ने पनि लिनुहुन्छ। दसैँ आएपछि लुगा किन्नै किन पर्यो, तिज आएपछि गहना किन चाह्यो तपाईँलाई? You created this reality, so your pain and your pleasure both are created by you. अब यो रियलाइज हुनु पर्यो। विकासानन्द चिच्याएर कहाँ सुन्छ र कान नभएकाहरूले भन्न मिल्दैन, कान त छ तर बुझ्दैन क्या। किन बुझ्नुहुन्न तपाईँले यस्तो कुरा जसले जीवनलाई ठ्याक्कै बदलिदिन्छ भने? तपाईँ फोकस अर्कै कुरामा छ क्या, अर्कै कुरा जो समाजले लादेको कुरा त्यसैमा फोकस छ, अरूले के भन्छ भन्ने विचार गर्न साथ सक्यो तपाईँले। अब फोकस यता छ। त्यसकारण अब्जर्भेसनको विषयमा अलिक गहिरिएर बुझ्नुहोस्। There are two types of observation. एउटा चाहिँ न्युट्रल अब्जर्भेसन, अर्को चाहिँ क्रिएटिभ अब्जर्भेसन। यो दुईवटा शब्दमा ध्यान दिनुहोस्, किनकि observation creates the reality. अब्जर्भेसनले सत्य जन्माइदिन्छ, रियालिटी जन्माइदिन्छ। अब्जर्भेसन भनेको मैले जुन चिजमाथि म इमोसनल्ली निहाल्छु त्यो मेरो चाहिँ अब्जर्भेसन भयो, त्यसले रियालिटी क्रिएट गरिदिन्छ, मेरो सत्य, दुःख पनि, पीडा पनि, दर्द पनि, इभन सुख पनि। अब जीवनमा परिस्थिति बदलेपछि कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, यो उतार चढाव भइ नै रहन्छ। अब दुःख हुँदा के गर्ने त? जब जब मलाई दुःख हुन्छ, दुःख भनेको बाहिरबाट आउने दुःख पनि हुन्छ नि, जस्तै भुइँचालो जान्छ, जस्तै कसैले मलाई धोका दिइदिन्छ, कसैले मलाई पिट्छ, कसैले मलाई गाली गर्छ, कसैले मेरो अपमान गर्छ, यो त भइरहन्छ समाजमा। घरमा सबभन्दा बढी अपमानित हुने ठाउँ घर हुन्छ। फेरि गजब बनायौँ हामीले घर, घरको लागि हामी ज्यान दिन्छौँ, ज्यानै दिएर घर बनाएको हो, हो होइन? मान्छेको सपनै घर बनाउने हुन्छ क्या नेपालीहरूको त गजबको सपना, एउटै सपना छ, घर एउटा ठड्याउने पाए हुन्छ, घर त ठडिन्छ, आफू टेर्छिरहेको। त्यस्तो ज्यान दिएर बनाएको घरमा ऊ सबभन्दा बढी अपमानित हुनुपर्छ। कहिले बाउले गाली गर्ने, कहिले लोग्नेले चाहिँ ढजी उडाइदिने, कहिले छोराछोरीले चाहिँ घुर्की देखाउने, ले ले म त क्याप्टिभ भएँ क्या, कैदी जस्तो। This reality, मेरो घरको चार दिवारीभित्र मैले मार खान्छु, अपमान खप्छु, पीडा दर्द सबै चार दिवारीभित्र कसैले नसुन्ने गरी झ्याल ढोका ठुनेर मलाई पिटेको हुन्छ कति लोग्नेले, अथवा कति स्वास्नीले कोपारेको हुन्छ लोग्नेलाई, कति छोराछोरीले बाबुआमालाई चपारेको हुन्छ यो चार दिवारीभित्र। अनि मैले चार दिवार बनाएको, यो घर बनाएको यसैको लागि, यी चिज त यो यही सबै हेर्नलाई हो, यही चिज सब गराउनलाई हो। तपाईँ होइन भन्नुहुन्छ तर भइरहेको त्यही हो। ल भन्नुहोस् त, अब तपाईँले क्रिएट गरेको रियालिटी होइन, तर घरै नभएको भए बरु हुन्थ्यो नि, घुमन्टु भएर हिँडिरहेको भए त तपाईँ त्यो सब समस्या आउँदैन थियो तपाईँलाई। यो समस्या जो घरभित्र पाउने समस्या त पाउँदैन थियो, तर you created the house, home, अनि त्यसमा सबभन्दा बढी तपाईँ अपमानित भएर बाँचिरहनु भएको छ। त्यसैको कारण डिप्रेसन, एङ्जाइटी त्यो कारणले पनि आइदिन्छ। त्यस कारण यो डिप्रेसन मैले ल्याएको होइन, होइन तपाईँले नै ल्याएको, you created it. यो जबसम्म तपाईँलाई थाहा हुँदैन नि यो मैले जन्माएको हो भनेर, मैले जन्माएको हो भनेर थाहा भयो भने म निकालिदिन्छु यसलाई, किनकि जन्माएकोलाई त निकाल्न मिल्छ, होइन? कसैले जन्माएको भए त मैले केही गर्नै सक्दिनँ। अब मेरै बारीमा रोपेको चाहिँ साग हो भने मैले उखेलेर फालिदिन्छु, तर अरूको बारीमा मैले फाल्यो भने म जेल जान्छु। फेरि मेरै बारी हो, मैले रोपेको यो काँडा हो भने म काटेर फालिदिन्छु, तर अरूको बारीको काँडा भयो भने तपाईँ काटेर तपाईँलाई घोपे पनि फाल्न सक्नुहुन्न, किन भन्नाले तपाईँको जग्गा होइन। तर आफ्नो बारीको काटिदिन्छु, जलाइदिन्छु यसलाई। हो, त्यसकारण यो काँडा अरूबाट आइरहेको कि आफ्नै बारीमा उम्रेको हो, आफैले रोपेको हो, you have to find it out first. अनि त्यो कसरी मैले रोपेँ भन्ने हुन्छ नि हामीलाई, मैले रोपेकै होइन, मैले त्यो घर बनाएको हो। सुन्दर संसार झिलमिल सितारों का आँगन होगा, रिमझिम बरसता सावन होगा, यस्तै सोचेर त बिहे गरेको हो। अब त्यही घरभित्र म सबभन्दा बढी पीडित छु, सबभन्दा बढी दुखी छु। अब महिलाहरूको कुरा गर्ने हो भने बिहान आँखा खोलेदेखि बेलुका आँखा चिम्म गरेसम्म घरभरिको धन्दा गर्नुपर्छ। तर कतिपय लोग्नेले भन्छ मेरो स्वास्नीले केही कामै गर्दैन भन्छ, म काम गर्छु कमाउँछु, यसले केही गर्दैन भन्छ, अनि बिहानदेखि काम गरेर बेलुकासम्म गरेको। त्यस्तो कोही लोग्नेले भन्यो भने तपाईँले काम गर्नुको तलब माग्नुहोस्, त्यो काम होइन र। छोराछोरीले बहुत हेप्न थाल्यो भने तलब माग्नुहोस्, मलाई पैसा चाहियो, तेरोलाई यत्रो सेवा गरेको छ अहिले अझै घुर्की देखाउँछ, तेरो केयर गरेको मलाई पैसा दिनु पर्दैन तैँले। बरु इजरायलमा गएर केयर गिभर भएको भए कति पैसा आउँथ्यो, लाखौँ लाख आउँथ्यो। यसको लागि जिन्दगी दिएँ, अझ उसैले मलाई धम्की दिइरहेको हुन्छ। Can imagine, कस्तो घर बनाएको हौ, कस्तो छोरा जन्माएको हौ, कस्तो छोरी, मैले जन्माएको होइन भन्नु पाइँदैन, त्यो भन्ने ताकत पनि छैन तपाईँलाई। यो मेरो छोरा होइन भन्यो भने त फेरि दायाँ बायाँ हेर्नुपर्ने हुन्छ कसको हो। You created everything क्या। अब जीवनमा कहिले छोराले अपमान गर्छ, कहिले बाउले अपमान गर्छ, अब कसलाई कसले अपमान गर्छ थाहा नै छैन, त्यो भइरहन्छ। यो साइकोलोजिकल लेभलमा भयो, फिजिकल लेभलमा कतिले प्रहार गरिदिन्छ, कतिले ठगिदिन्छ, लुटिदिन्छ, के हुन्छ हुन्छ। दैविक लेभलमा पनि आउँछ, कहिले चाहिँ चट्याङ परेर घायल हुन्छ, मर्छ, के हुन्छ हुन्छ, यानि दुःख र पीडाको बाढी आइरहन्छ कि संसारमा। त्यो बेला गर्ने के? किनकि मैले घोषणा गरिसकेँ यो जम्मै दुःख तपाईँले जन्माउने हो भनेर। के गर्ने त्यो बेला, कसरी नजन्माउने मैले त्यसलाई? Very simple. त्यसैलाई भनिन्छ न्युट्रल अब्जर्भेसन। के अरे? Neutral observation. त्यो भनेको के त? जब तपाईँलाई पीडा पर्छ नि, कुनै किसिमको पीडा, ल लोग्नेले गाली गरिरहेको छ, अथवा स्वास्नी रिसाइरहेकी छिन्, अथवा छोराछोरीले बेइमानी बदमासी गरिरहेको छ, केही पनि हुनसक्छ, अथवा कसैले धोका दियो। न्युट्रल अब्जर्भेसन भनेको त्यसलाई बिना शब्द, डोन्ट जज एट अल, त्यसलाई मात्र अब्जर्भ गर्नुहोस्। मलाई गाली गरिरहेछ यसले, उसले गाली गरेकोमा चिन्तनै नगर्नु, विचारै नदिनु, don't observe actively, passive observe हुनुहोस्। गाली गर्नेले, धोका दिनेले, पीडा दिनेले दियो, दिइरहेको छ, मैले व्याख्या नगरौँ क्या भित्रबाट। मनलाई मनको ठाम के न्युट्रल अब्जर्भेसन है, मैले त्यसलाई शब्द दिइनँ, किनकि मैले शब्द दिनासाथ I will generate the problem. Yeah, you are the creator, he is not creator who deceives you. तपाईँलाई जसले धोका दिन्छ ऊ क्रिएटर होइन यो सिचुएसनको, तपाईँको दुःखको क्रिएटर ऊ होइन, तपाईँको दुःखको क्रिएटर तपाईँ हो। कसैले तपाईँको पैसा खाइदिन्छ, कसैले धोका दिन्छ, त्यसपछि तपाईँ के गर्नुहुन्छ? सोच्नुहुन्छ होइन? हो होइन? त्यो विचार नआएको भए तपाईँलाई दुःख हुन्थ्यो? हुन्थ्यो? दुःख हुन्छ? उसले धोका दिएर दुखी भएको कि तपाईँले विचार गरेर धोका हुन्छ ल भन्नुहोस् ल, अब पीडा हुन्छ। किन गरे? न्यु खोज्या? किन गरे? You are the creator भनेको त्यही हो। You observe, you actively observe. तपाईँ त्यसमा एक्टिभली अब्जर्भ हुनुहुन्छ। किन एक्टिभ भएको त्यहाँ? त्यहाँ त एक्टिभ हुने ठाउँ नै होइन। त्यो एक्टिभ नहुने ठाउँमा एक्टिभ भयो भने तपाईँ बलात्कारी हुन्छ, अनि एक्टिभ हुनै पर्ने ठाउँमा भएन भने तपाईँ नपुंसक हुन्छ। कुरा यो हो। Point to be noted, active हुन नहुनु पर्ने ठाउँमा भइदियो भने you are rapist, अनि जहाँ एक्टिभ हुनै पर्ने ठाउँ हो त्यहाँ भएन भने you are नपुंसक। भन्नुहोस् अब तपाईँ कता हुनुहुन्छ? किन इमेजिन, तपाईँको विचार जुन छ, यो विचार घटना घट्छ, घटेपछि तपाईँले व्याख्या गर्न हतार गर्नुहुन्छ, ल मलाई सिद्ध्याउने भए म सिद्धिएँ, खत्तम भएँ म। हो, यो व्याख्याले तपाईँलाई दुखी बनाउँछ कि घटनाले बनाउँछ भन्ने कुरा बुझ्नु पर्यो। या हेर्नु त, मेरो लोग्नेले मलाई बर्बादै पारिदियो भन्ने बुझाइ छ नि। यो बुझाइ नभएको भए के हुन्थ्यो? बर्बादै हुँदैन तपाईँ। मेरो लोग्नेलाई त धन्यवाद, उसले बर्बाद पारेकोले म स्वतन्त्र भएँ, गजबको कुरा भयो नि। उसले बर्बाद नपारेको भए उसको गुलाम बन्थेँ म भाग्यमानी रहेछु। अभागीहरू त ऊ लोग्नेको पछि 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 लागेर बसेका छन् अहिले पनि। तपाईँले यसलाई यस त भन्न सक्नुहुन्न, तर मनमा भनिरहेको छ यो पनि हो। किनकि तपाईँसँग त्यो आँट छैन अहिले, किनकि मानव उतैबाट खाइरहेको छ, नाना छाना उतैको छ, त्यसकारण त्यो सत्यलाई दबाएर बस्नु भएको छ, त्यो दिशा कसेर जस्तै। सो तपाईँले कसैले बर्बाद गर्न सक्छ, बर्बाद फिजिकल्ली, तर साइकोलोजिकल्ली दुखी बनाउन सक्दैन है। दुई कुरा बुझ्नुहोस्। चोरले तपाईँ घरमा आएर चोर्न सक्छ, लुटेराले लुट्न सक्छ, आतताईले आगो लगाइदिन सक्छ, यो जे पनि हुन्छ, तर दुखी उनीहरूले बनाउनु सक्दैन। त्यो दुखी बन्नु कि नबन्नु यो ममा निर्भर कुरा हो। किनकि मैले विचार गरेँ मात्रै दुखिन्छ, ल मेरो घर गयो, म सत्यानाश भएँ, सक्यो, ए घर गयो गजब, अब त्योभन्दा राम्रो बनाउने टाइम आयो। यो विचार आएको भए म दुखी हुन्थेँ? हुन्थेँ। त्यसकारण तपाईँलाई घटनाले दुखी बनाउँदैन है, भनिदिएको छु। तपाईँलाई दुखी विचारले बनाउँछ। दुखी विचार कसको? आफ्नो। त्यसकारण you are the creator. तपाईँले जन्माएको छ दुःख तपाईँ। You think, that's why you sink. तपाईँ सोच्नुहुन्छ, त्यसकारण तपाईँ डुब्नुहुन्छ जिन्दगी। किन सोच्या? त्यहाँ सिक्नु पऱ्यो के रे? के सिक्नु पऱ्यो रे? मैले शब्द दिइसकेँ, neutral observation, because observation creates the reality. तपाईँको अब्जर्भेसन के हुनु पऱ्यो? न्युट्रल। नेगेटिभ घटना घट्यो कि यसरी चाहिँ यो न्युट्रल हात के, यो भनेको नेगेटिभ। कुनै चिज मलाई चाहिँ मन नपरेको कुरा अथवा चाहिँ नबुझेको कुरा सुन्नु पऱ्यो भने त्यस्तो। त्यो मासमा पनि यसरी हेर्नुहोस् त, कति मान्छे प्रवचन सुन्न या चाहिँ भाषण सुन्न गइरहेको हुन्छ नि, अगाडि बसेकाहरूले ताली पट्काइरहेको हुन्छ, त्यो त्यही पार्टीका कार्यकर्ताहरू हुन् भनेर बुझ्नुहोस्। अनि पछाडि एक लाइन उभिएको हुन्छ, सबै यस्तो हुन्छ, त्यो अर्कै पार्टीको यिनले के भन्लान् भनेर हेर्न आएका है। त्यो बडी ल्याङ्ग्वेजले यहीँ पनि म देख्छु, मान्छे आउँछ, ऊ कन्फ्युजनमा पऱ्यो भने बिस्तारै हात यसो गर्छ उसले, किन इमेजिन। त्यसैले न्युट्रल अब्जर्भेसन, यो न्युट्रलै हो, यो नेगेटिभ होइन, न्युट्रलै हो। त्यसकारण जब जब तपाईँलाई यो नेगेटिभ कुरा आउँछ नि, नेगेटिभ घटना घट्छ, त्यो बेला पहिला यो लगाउनु फिजिकल्ली। यसको मतलब I am not going to observe actively, neutral observation. त्यहाँ शब्दै दिन्न म, केही भयो it's all right, हेर्छु, साक्षी हुन्छु। त्यति हुनासाथ तपाईँको दुःख यस्तो बढिरहेको दुःख वाट्ट तल्लो लेभलमा अलिअलि हो कि होइन, कमिलाले टोके टोके जस्तो मात्रै लाग्छ। अघि त बाघले नै झम्ट्या जस्तो लागेको थियो, अघि त बाघै आएको जस्तो लागेको थियो, कोपारे जस्तो, बाघले नै नङ्ग्रा गाडे जस्तो या दाँत गाडे जस्तो लागेको थियो शरीरमा, बहुत पीडा भएको थियो। तर यति बुझ्न साथ ओके, म यसबारे केही सोच्दिनँ, हेर्छु के हुन्छ, केवल हेर्छु। That is the neutral observation. 90% दुःख यसरी चाहिँ जान्छ, 10% अझै बाँकी रहन्छ, तर त्यसलाई पचाउन सक्नुहुन्छ तपाईँले। 90मा त तपाईँ आत्महत्या गर्ने विचार आउँछ अथवा अरूलाई मार्ने विचार आउँछ, त्यो धेरै पीडा भयो भने मलाई बर्बाद गर्ने नि तँलाई तेरो रिसमा त के के भन्छ भन्छ मान्छे। त्यसकारण फेरि पनि याद राख्नुहोस्, न्युट्रल अब्जर्भेसन भनेको नेगेटिभ घटना घटना साथ कम टु। यो सिक्नुहोस्, यो एकदम नोट गरेर राख्नुहोस्। यो चान्चुन कुरा भनेको होइन। तपाईँले सबै कुरालाई चान्चुन ठान्नुभयो भने फेरि यो पोजिटिभ अब्जर्भेसन नभएको भन्ने हुन्छ। This is the pose. यो चाहिँ बडी ल्याङ्ग्वेजले यति भन्न साथ यो पोजमा आउन साथ नै तपाईँ के हुन्छ थाहा छ? तपाईँ नेगेटिभमा जानै सक्दैन, यो पोजमा न्युट्रलमा आइदिन्छ। This is the body language. मान्छे डराउँदा ए गर्छ नि, यो कि तपाईँले एकछिन एकछिन नाटक मात्रै गरे पनि कता कताबाट डर लागेर बडी र माइन्ड त डेफ्टमा गएपछि त एउटै बनिदिन्छ, बाहिर मात्रै दुईवटा हो। त्यस कारण चेन्ज your body language. सिधा बस्नुहोस्, ढाड सिधा गरेर यी हात यता राखेर बस्। अहिले भनेको होइन, तर गाह्रो पर्दा अहिले होइन, फेरि अहिले गऱ्यो भने कुरा फेरि चाहिँ नबुझिँदै जान्छ। अहिले त दिल खोलेर अलिकति अगाडि झुकिएर, हो इन्ट्रेस्ट भएको कुरा यदि तपाईँ बुझ्नु छ भने अलिकति अगाडि झुक्नुपर्छ। यसरी चाहिँ कसैले सुनिरहेको छैन भने यसले सुनिरहेको छैन, कहिले भाग्छु यहाँबाट, कहिले प्रवचन सकिन्छ म निस्कन्छु भनेर बस्नु पऱ्यो भने ऊ यसरी बस्छ। बडी ल्याङ्ग्वेज तपाईँलाई इन्ट्रेस्ट भयो भने घरैमा पनि कसैले कुरा सुनाइरहँदा दिक्क लाग्यो भने अब जानु पनि मिल्दैन, मान्छे ठुलैको अगाडि कुरा भइरहेको छ यसरी बस्छ, हो कि होइन भने उताबाट हप्काउँदा हो नि त हो, अब गर्नु केही सक्दैन। हेर्नुहोस् त यो बडी ल्याङ्ग्वेज। ओ तपाईँले बडीलाई स्वाट्टै यहाँ फर्काइसक्यो, I am not interested, मलाई भाग्नु पऱ्यो भनेको के थियो? हो, त्यसैले अब इन्ट्रेस्ट भयो भने फेरि कसैले प्रेमपूर्वक कुरा सुनायो भने चाहिँ मन लाग्यो भने तपाईँको बडी ल्याङ्ग्वेज हेर्नुहोस् त के के हुन्छ हुन्छ, बहुत अनुहारैमा हेर्नुपर्ने उसलाई। मन लाग्यो, मन लागेन भने छे यसो गरेर बस्छ। This is the body language. अब तपाईँले कसैको राम्रै कुरा पनि यसरी सुन्नुहोस् त एउटै बुझिँदैन। ए त्यो सुन्दाखेरि अगाडि अलिकति अगाडि झुकेर, जसरी हामीले सानो बेलामा कथा सुन्थ्यौँ नि, हजुरआमाले हाल्नुभएको कथा या बाबाले आमाले, यसरी बाबुआमाको आँखै झिमेको गर्दैन भने त्यसरी कथा सुनिन्छ। त्यसकारण त्यो कथा अहिलेसम्म कण्ठस्थ छ। अब कुनै केटीलाई केटालाई पनि त्यस्तै आँखै नझिम्काइकन हेरेको कारणले ऊ लोग्ने भएर बसेको छ, अहिले स्वास्नी भएर बसेको छ। हो, त्यसकारण चाहिँ यो आँखा है 4 मिनटभन्दा बेसी आँखा चाहिँ तपाईँले खोल्यो भने त्यो तपाईँको जोही हुन्छ, पोही हुन्छ है, रियल कुरा। त्यसकारण तपाईँलाई थाहा नै हुँदैन कुन बेला तपाईँ फसिसकेको हुन्छ, पछि बिहे गरेपछि थाहा हुन्छ यो त ड्रग एडिक्ट रहेछ, अनि गर्ने के, राइट? त्यसकारण बडी ल्याङ्ग्वेजलाई चाहिँ ध्यानपूर्वक अहिले कुरा हामीले यही कुरा गरिरहेको छौँ। नेगेटिभ कुरा आउन साथ चाहिँ छाती चाहिँ फराकिलो पारेर, किनकि यसरी गयो भने नेगेटिभ कुराले तपाईँलाई गाँच्छ। एकदम गहिरो सास तानेर यसरी बस्नुभयो भने तपाईँ न्युट्रलमा बसेको यो। त्यसैले जब जब नेगेटिभ कुरा घट्छ जीवनमा त्यो बेला के गर्ने रे? न्युट्रल अब्जर्भेसन, उसको कुरा सुन्ने, अब घटना पनि हेर्नै पर्यो, जे घटिरहेको छ हेर्छु, तर म त्यसको व्याख्या गर्दिनँ। के गर्दिनँ? किनकि घटनाले तपाईँलाई दुःख दिने होइन, तपाईँको मनको व्याख्याले दुःख दिने। त्यसकारण एकचोटि बुझ्नुहोस् त, घटनाले दुःख दिन्छ कि मनको व्याख्याले दुःख दिन्छ? कसले दिन्छ दुःख? त्यसो भए मनको व्याख्या बन्द गर। यति गर्न सक्यो भने तपाईँलाई दुःख कति पनि हुँदैन। नत्र कुन बेला हामी आत्महत्या गर्छौँ, हामीमध्ये हरेक दिन आत्महत्या भइरहेको छ, हरेक दिन चाहिँ मान्छे बौलाइरहेको हुन्छ, हरेक दिन मान्छे पीडित भइरहेको हुन्छ र त्यसमा हामी पनि पर्छौँ, यही कुरा नबुझेर। सो जे जति जीवनमा नेगेटिभ कुरा घट्छ त्यसलाई न्युट्रल अब्जर्भेसन गर्नु सक्यो। त्यो नङ्ग्रा काटेको बाघ जस्तै हुन्छ। बाघ त अझै बाघ हो, दाँत झिकेको बाघ छ। सर्पले फ्याङ हुन्छ नि, सर्पको डारा, त्यसले टोकेपछि मान्छे मर्छ, त्यसको दाँत झिकिदियो भने तपाईँ त्यो सर्पदेखि डराउनै पर्दैन।
त्यस्तै फेरि पनि याद राख्नुहोस्, दुर्घटना घट्छ, बाउ मर्छ, आमा मर्छ, भाइ मर्छ, व्याख्या नगरिकन हेर्नुहोस् त, भाइ त अझै मरेको छ या बाउ छोरा छोरै पनि मर्न सक्छ। मैले यो व्याख्या झिक्दिन साथ नै दर्द मेरो 10%मा आउँछ, पचाउन सक्छ त्यति, मेरो हैसियतको हो त्यो दर्द। नत्र भने छोरा मऱ्यो भनेर पागल हुन्छ आमा, छोरा मऱ्यो भनेर बाउ पागल भइदिएको हुन्छ, फेरि पचाउनै सक्दैन। अनि त्यो छोरा मरेर पागल भएको होइन, व्याख्याले पागल भएको। उसले व्याख्या गर्दा ल खत्तम भयो, एउटा छोरा पनि कस्तो मेहनत गरेर बनाएको हुर्काएको, अब त सत्यानाश। यो डायलग जति आउँछ त्यति चाहिँ तपाईँ सिद्धि। So you kill yourself, you are creating the reality, you are creating the pain, it is not the situation whatsoever. खैर, यो नेगेटिभ घटनाको विषयमा। अब जीवनमा नेगेटिभ मात्रै घट्दैन, पोजिटिभ पनि घट्छ। किन सबै कुरा त नेगेटिभ हुँदैन जीवनमा, पोजिटिभ पनि हुन्छ। अब पोजिटिभमा के गर्ने? यस्तै व्याख्या गर्ने? No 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 no. पोजिटिभमा पनि अब्जर्भेसनैबाट रियालिटी जन्मने हो। You are the creator, you are the consciousness, that's why you are a creator. अनि पोजिटिभ भयो भने के गर्ने त भन्नाले त्यहाँ अनि क्रिएटिभ अब्जर्भेसन अर्को शब्द छ। यो शब्द टिप्नुपर्छ किनकि शब्दको झोलामा नै सत्य हाल्ने हो तपाईँको सत्य। क्रिएटिभ अब्जर्भेसन, क्रिएटिभ अब्जर्भेसन भनेको के हो त? अब हेर्नुहोस् है, बहुत ध्यानपूर्वक, बहुत अर्थपूर्ण कुरा भन्दैछु म। के अरे? Creative observation. पोजिटिभ कुरा पनि जीवनमा घट्छ, न्युट्रल पनि घट्छ, यसमा क्रिएटिभ अब्जर्भेसनले काम गर्छ। त्यो भनेको जे कुरा घटिरहेको हुन्छ पोजिटिभ, त्यो पोजिटिभ कुरामा नेगेटिभ पनि जोडेको हुन्छ। त्यो नेगेटिभ पार्टलाई ध्यानै नदिकन पोजिटिभमा फोकस हुने हो। किनकि अब त कुकुर किनेर ल्याउँदाखेरि पुच्छर पनि किनेर ल्याउनुपर्छ, पुच्छर बिनाको कुकुर आउँदैन। कुकुर किनेर ल्याउँदाखेरि अनि मलद्वार पनि किनेर ल्याउनुपर्छ, मलद्वार बिनाको कुकुर आउँदैन, मलद्वार भएपछि त्यसले हग्छ। अब मेरो ध्यान चाहिँ यसले हग्छ भन्ने ध्यान गयो भने फेरि उसले कुकुर किन्दै किन्दैन फेरि, किनकि तपाईँले त्यो कुरा स्वीकार गर्न नै गाह्रो हुन्छ। अब फेरि ध्यानपूर्वक सुन्नुहोस्, क्रिएटिभ अब्जर्भेसन मैले यहाँहरूलाई दोहोऱ्याएर भने, reality does not exist, even truth does not exist until you create one. तपाईँले नजन्माएसम्म सत्यको अस्तित्वै हुँदैन, किनकि you are the creator, you are the consciousness, and consciousness creates the reality. यो कुरालाई साइन्टिफिकल्ली बुझ्ने हो भने डबल स्लिट एक्सपेरिमेन्ट, क्वान्टम फिजिक्समा एउटा एक्सपेरिमेन्ट भएको थियो, डबल स्लिट एक्सपेरिमेन्ट। अब्जर्भरले हेर्दा मात्रै एटमले, खास गरी इलेक्ट्रोनले आफ्नो रूप बदलिन्छ भन्ने जुन कन्सेप्ट छ, त्यो कन्सेप्ट होइन, त्यो रियालिटी हो। त्यसको आधारमा पनि, फिजिक्सको आधारमा पनि के बुझ्नु पर्यो, सत्य भनेको मैले निर्माण गर्ने चिज हो, सत्यले मलाई बनाउने होइन, मैले सत्य बनाउने हो। अतः दुःखबाट कसरी बच्ने? न्युट्रल अब्जर्भेसनबाट। यो व्याख्या भयो। अब अरू घटनामा how you create your positive reality. Negative reality छ, यो मैले क्रिएट गरेको, अब पोजिटिभ रियालिटी मैले कसरी क्रिएट गर्न सकिन्छ? फेरि अब्जर्भेसनबाट। यसमा बहुत इन्ट्रेस्टिङ कुरा के छ भने, जस्तै म अहिले गरिब छु उदाहरणको लागि, मसँग पैसा छैन अथवा चाहिने जति छैन अथवा मैले खोजे जति छैन। अब मैले आफूलाई हेर्दा त म गरिब भनेर हेर्छ नि, मेरो रियालिटी के छ, म गरिब। तर यहाँ क्रिएटिभ भन्ने छ नि, क्रिएटिभ भनेको अर्थ के? क्रिएट गर्नु, सर्जना गर्नु। तपाईँले आफूलाई निहाल्दा मसँग पैसा छैन भनेर होइन, मसँग त टन्न पैसा छ, भले ही त्यो पैसा मेरो गोजीमा छैन, अरूको गोजीमा छ, होइन? आज पो मेरो गोजीमा छैन, भोलि त त्यो घुमेर आउने मेरै गोजीमा हो। ए धनी बन्ने मान्छे त्यही त हो। दुनियाँमा 85% मान्छे सेल्फ मेड मिलिनियर्सहरू छन्, सेल्फ मेड। 15% मान्छे मात्रै पुस्तेनी पैसोबाट धनी हुन्छन्, 85% मान्छे त अहिलेको जमानामा आफैले आफूलाई धनी बनाउँछ। तर धनी बनाउन अगाडि त उनीहरूको गोजीमा पैसा थिएन, सबैको अरूको गोजी भरेको थियो, अरूको ब्याङ्क ब्यालेन्स थियो नि त्यो। तर उनले आफ्नो ज्ञान, बुद्धि, परिश्रम, साहस, त्यसको आधारमा त्यो जम्मै पैसा आफ्नो गोजीमा ल्याएको होइन। त्यसकारण तपाईँले मेरो गोजीमा पैसा छैन भनेर पीडित हुनै पर्दैन। पीडित त त्यो बेला हुनुहोस् जब दुनियाँको सबैको गोजीमा पैसा हुँदैन, त्यो बेला तपाईँ गरिब हुन्छ। अब कहाँबाट तान्ने, तान्ने नै ठाउँ भएन हो। त्यसकारण अरूको गोजीमा पैसा भएसम्म तपाईँ गरिब होइन। ध्यानपूर्वक सुन्नुहोस्, अरूको गोजीमा पैसा भएसम्म अथवा अरूसँग पैसा भएसम्म तपाईँ गरिब होइन, किनकि तपाईँले बुद्धिले, साहसले, ज्ञानले, प्रतिभाले तान्ने हो त्यसलाई। त्यो तान्ने तरिका नजानेर अरूको गोजीमा परेको छ। त्यसकारण म आफू गरिब होइन, मैले मेरा सारा पैसा अरूको ब्याङ्कमा राखेको छु, फिक्स डिपोजिटमा। अहिले निकाल्नु मिल्दैन, त्यो फिक्समा छ। कुनै बेला त्यसको टाइम आउँछ, समय आउँछ, त्यसपछि त ब्याजसहित मेरो खाता।
सुन्दा तपाईँलाई यो जोक जस्तो लाग्यो होला, हाँसो जस्तो, तर हुने त त्यही हो नि, होइन? जस्तै सानो बेलामा हामीसँग पनि त पैसा थिएन नि, कति पनि थिएन नि, ब्याङ्क ब्यालेन्स थिएन नि, हाम्रो खाता थिएन नि। तर अहिले हाम्रो ब्याङ्क ब्यालेन्स छ, मान्छे पछि चाहिँ फरक फरक छ, त्यो त हामीले तानेकै हो नि पैसा, होइन र? तर सानो बेलामा त हामी खाली नै थियौँ नि, ब्याङ्क हाम्रो खातै थिएन, तर अहिले त छ नि, तानेको होइन त्यो। त्यसकारण क्रिएटिभ अब्जर्भेसन, हामी फेरि पनि बुझ्नुहोस्, न्युट्रल अब्जर्भेसन दुःख पर्दा अनि त्यसपछि लगत्तै गर्ने के अरे, किनकि तपाईँको डाइलग के हुन्छ भन्नाले सर के गर्ने, नेगेटिभ व्याख्या गर्नु हुँदैन त भन्नुभयो, आउँछ भन्छ, यो व्याख्या छ नि तपाईँको। त्यसलाई रिप्लेस गर्ने क्रिएटिभ अब्जर्भेसन। केबाट? क्रिएटिभ अब्जर्भेसनबाट। जस्तै अहिलेकै कुरा, म गरिब छु, त्यो म गरिब छु भनेर व्याख्या गर्ने होइन, you created this, म धनी छु, मेरो पैसा अहिले अरूको ब्याङ्कको खातामा छ, I'm धनी, I'm rich man. त्यसरी आफूलाई इन्फर्मेसन दियो भने के हुन्छ त? यसरी पनि पैसा आउँछ र यसो गरेर तपाईँ चुपचाप यसरी त बस्दैन नि, काम त गरिहाल्नुहुन्छ नि, होइन? तर तपाईँले अब यो इन्फर्मेसन दिएपछि त्यो थोरै थोरै पैसा आउने काम गर्दैन। अब तपाईँको लिङ्क हुन जान्छ बढी बढी पैसा आउने कुरा। अब यो इन्फर्मेसन नभएपछि फेरि के हुन्छ, तपाईँले काम त गर्नुहुन्छ तर थोरै पैसा आउने काम गर्नुहुन्छ। दुनियाँमा एकै दिनमा करोडौँ कमाउने मान्छे पनि छ, करोडौँ एकै दिनमा, र एक दिनमा 200-400 रुपियाँ मात्रै कमाउने मान्छे पनि छ। दुवैले उस्तै मेहनत गरिरहेको हुन्छ, एउटाको मेहनतले 200-400 कमाइन्छ, अर्कोको मेहनतले करोडौँ पनि हुन्छ। It depends upon your observation. बहुत सूक्ष्म कुरा छ। अब फेरि पनि बुझ्नुहोस्, जब तपाईँले अब्जर्भेसन, क्रिएटिभ अब्जर्भेसन गर्नुहुन्छ त्यो बेला के हुन्छ भन्ने कुराको एउटा मेकानिजम बताउँछु। जस्तै हामीसँग रेडियो छ, टेलिभिजन छ। हाम्रो रेडियोमा रेडियो नेपाल मात्रै त आउँदैन, हाम्रो रेडियोमा बिबिसी पनि आउँछ, या विविध भारती पनि आउँछ, अल इन्डिया पनि आउँछ, सबै आउँछ, धेरै स्टेसन जो जोडिएको छ सबै आउँछ। तर रेडियो आफैले अब म नेपाल बज्छु भनेर बज्दैन के, अब म इन्डिया बज्छु भनेर बज्दैन। के गर्नुपर्छ तपाईँले? ट्युनिङ गर्नुपर्छ। ट्युनिङ त भनिन्छ त्यसलाई। त्यो ट्युनिङ गर्नु भनेको तपाईँले फ्रिक्वेन्सीलाई म्याच गरेको, आफ्नो फ्रिक्वेन्सी, मेरो रेडियोको फ्रिक्वेन्सीलाई मैले घुमाएर भनौँ, मैले 100मा फ्रिक्वेन्सी 100 मेगा हर्जमा मैले म्याच गरेँ भने अब यो म्याचिङ अनुसार चाहिँ कुन कुन स्टेसन 100मा चाहिँ प्रसारण भइरहेको छ त्यो मात्रै जोडिन्छ, अरू सबै फेरि त्यसले क्यान्सल आउट गरिदिन्छ। अब 102मा गयो भने के हुन्छ, अरू सबै क्यान्सल गरिदिन्छ, 102मा प्रसारण भइरहेका वेब मात्रै मैले टिप्छु। 3मा गयो भने त्यसरी नै 3बाट प्रसारण भइरहेका फ्रिक्वेन्सीमा प्रसारण भइरहेका मेरो रेडियोले बजाउँछ अनि अरू जम्मैलाई क्यान्सल गर्छ। यही होइन, यो बुझिरहनु भएको छ। म फेरि दोहोऱ्याएर भनौँ यसलाई, मसँग रेडियो छ, म रेडियोै हुँ। अब सयौँ हजारौँ ब्यान्डहरू छन् रेडियोहरू, तर मेरो रेडियोमा के बज्छ भन्ने ऊ आएर बज्ने होइन, मैले त्यसलाई ट्युनिङ गरेपछि बज्ने हो। यति त सबैले बुझेको हो। अब मैले 100 हर्जमा ट्युनिङ गरेँ भने 100मा आइरहेको फ्रिक्वेन्सी त्यसलाई टिप्छ, तल र माथि पार्यो भने जति नम्बरमा पार्यो त्यो मात्रै टिप्छ, अरू टिप्दैन। यति त बुझ्नुभयो अघि। That's it. हाम्रो विचारको फ्रिक्वेन्सी, विचार पनि फ्रिक्वेन्सी हो। त्यो विचारको फ्रिक्वेन्सी तपाईँको नेगेटिभ फ्रिक्वेन्सीमा पर्यो भने खालि नेगेटिभ वेब मात्रै टिप्छ। तपाईँले नेगेटिभ मान्छे भेट्ने, नेगेटिभ कुरा सुन्नुपर्ने, सबै कुरा नेगेटिभ, किनकि तपाईँले ट्युनिङ नै नेगेटिभ गर्नुभयो। त्यस कारण तपाईँको जीवनमा जति दुःख पीडा दर्द आइरहेको हुन्छ नि, because you tune it, तपाईँ त्यो नेगेटिभमा ट्युन गरेर बस्नु भएको छ। त्यस कारण तपाईँलाई जहाँ पनि नेगेटिभ नेगेटिभ कुरा सुन्नु बाध्य हुन्छ तपाईँ। अब तपाईँले त्यसलाई ट्युनिङ गरेर पोजिटिभमा ट्युनिङ गरेको भए फेरि जुन हावामा आइरहेको पोजिटिभ कुराहरू, संसारभरमा आइरहेका पोजिटिभ कुराहरू त्यो ट्युनिङ गरिदिन्छ। अब यो भनेको के त भन्नाले अघि मैले अब्जर्भेसन भने नि, क्रिएटिभ अब्जर्भेसन, क्रिएटिभ अब्जर्भेसन पनि ट्युनिङ हो। अनि नेगेटिभ अब्जर्भेसन जसलाई चाहिँ न्युट्रल अब्जर्भेसन भनिन्छ, न्युट्रल अब्जर्भेसन पनि ट्युनिङ हो। जस्तै मेरो गर्लफ्रेन्डले या बोयफ्रेन्डले छोडेर गयो मलाई, घटना घट्यो होइन, अब मैले त्यसलाई चाहिँ न्युट्रल अब्जर्भेसन गर्न सकेको भए के हुन्थ्यो, त्यसको म व्याख्या गर्दिनँ, उसले छोडेर गयो, यो घटना हो, I am not going to explain it. Explain गर्यो भने पोल्न थाल्छ, किनकि अन्य ट्युनिङ हुन्छ उसँग। एक्सप्लेन गरेन भने पीडा हुँदैन मलाई। अब क्रिएटिभ अब्जर्भेसनमा गएर क्रिएटिभ भयो भने वाह गजब भयो, अब त्योभन्दा राम्रो राम्री आउने भयो, किनकि एउटाले छोडेर गएपछि अर्को आउँछ भनेर ट्युनिङ त्यहाँ गयो भने अब खुसी हुन थाल्छ, भए अगाडि नै छोडेर गएको भए पनि हुन्थ्यो नि यसले भन्ने जस्तो हुन्छ। Can you imagine? So What makes you sad or happy, it depends upon your observation. You are the creator. त्यसकारण पुनः जाँदा जाँदै के बुझ्नु पर्यो, म रोगी हुँ। त्यसरी तपाईँले सोच्न साथ नै ट्युनिङ हुन जान्छ रोगसँग। अनि जहाँ पनि चाहिँ म रोगी हुँ, यो खान नहुने, यो नहुने, यो गर्नु नहुने, सबैतिर चाहिँ पीडै पीडाका सिनहरू मात्रै देख्नुहुन्छ, होइन? मैले जे गर्नु त गर्नै पर्यो, त्यो गरिरहेकै छु, तर म स्वस्थ छु, गजब छु, अद्भुत छु, वन्डरफुल, म बहुत हेल्थी छु। त्यो फिल गर्नुहोस्, त्यसलाई क्रिएटिभ अब्जर्भेसन भनिन्छ। किनकि तपाईँको लागि यो के लाग्छ, सर यो त झुटो भएन र, डाइलग आइरहेछ या दिमागमा मलाई थाहा छ। किन भन्नाले मान्छेले यसरी नै काम गर्छ दिमागले। ऊ पोजिटिभ खोज्दै खोज्दै हरेक कुरामा उसलाई उठाउने कुरा गरिरहेका हुन्छौँ हामी। ऊ आफू कहाँ कहाँबाट खस्छ त्यो रोजिरहेको हुन्छ। किन थाहा छ? कुनको उसको ट्युनिङ त्यता छ क्या। यो धोका दिने होइन र। यहाँ सुन्नुहोस्, तपाईँ आज बिरामी छ, अर्को साल त बिरामी हुँदैन नि हौ, अर्को वर्ष त हुँदैन नि, 6 महिनामा त हुँदैन नि, ज्वरो भए त अर्को हप्तै हुँदैन नि। भनेको मतलब मैले त्यो भविष्यमा हुने भनिएको कुरालाई अहिले ग्रहण गरिरहेको हो नि, त्यो मैले त्यहाँ ट्युनिङ गरेको, त्यो फ्युचरमा भएको कुरालाई मैले प्रेजेन्टमा ल्याएको हो नि। यसरी बुझ्नु, मैले नभएको कुरा गरेको होइन, भएकै कुरा हो, त्यो फ्युचरमा छ, अनि मैले यसलाई वर्तमानमा तानिदिएको छु। That is creative observation. अनि हेर्नुहोस् त जीवनको चमत्कार, I am perfect. अहिले होइन, त्यो अहिले होइनमा फोकस नगर्नु क्या, किनकि साइकोलोजीको डेप्थमा गएपछि time does not exist. Present, past, future भनेकै हुँदैन, त्यो सबै एकै ठाउँमा छ। जस्तै अब हामीसँग भनौँ एउटा उदाहरण, यो मोबाइल छ, यो मोबाइलमा दुनियाँभरका ज्ञान त यही छ नि, एकै ठाउँमा छ, अहिले छ, यही छ। तर मैले एउटा हेरिरहँदा अर्को ओझेलमा पर्छ, त्यसकारण एउटा प्रेजेन्टमा आइरहेको हुन्छ, अर्को फ्युचरमा आउँछ। तर त्यो चिज त फ्युचरमा होइन नि, त्यो कहाँ छ? त्यो प्रेजेन्टमै होइन, वर्तमानमै छ। यो मोबाइलभित्र दुनियाँभरको ज्ञान वर्तमानमै छ, तर मैले एकपछि अर्को, अर्कोपछि अर्को खोज्दा टाइम क्रिएट हुन्छ त्यहाँ, त्यति मात्रै हो। त्यसकारण तपाईँको धन पनि वर्तमानमै छ, तपाईँको आनन्द पनि वर्तमानमै छ, तपाईँको मुक्ति पनि वर्तमानमै छ, सबै कुरा छ। तर तपाईँ वर्तमानमा भएर सर वर्तमानमा छ भने म किन गरिब भएको भन्ने प्रश्न आउला, वर्तमानमा छ भने म किन अज्ञानी भएको प्रश्न आउला, किनकि तपाईँले अर्कै सिन हेरिरहनु भएको छ कि दुःख हेरिरहनु भएको छ, पीडा हेरिरहनु भएको छ, त्यसकारण त्यो ओझेलमा परिरहेछ। That's all. अब के गर्ने त? यसलाई नहेर्नु पहिला। तपाईँले एउटा पिक्चरलाई या एउटा प्रोग्रामलाई स्क्रोल नगरेसम्म अर्को आउँछ? आउँछ? So first of all you have to scroll. के गर्नुपर्छ रे? मोबाइलमा त स्क्रोल गरेर पठाइदिनु पर्यो नि पहिला, त्यो पठाएपछि त अर्को आउने हो होइन? त्यही छ वर्तमानमै। त्यसकारण तपाईँको स्वास्थ्य पनि अहिले छ, शान्ति पनि अहिले छ, धन पनि अहिले छ, मुक्ति पनि अहिले छ, एभ्रिथिङ is here. तर त्यो किन आएन सर अहिले छ भने तपाईँको प्रश्न छ, किन आएन भने अर्कै आइरहेछ क्या, यहाँ दुःख आइरहेको छ, पीडा आइरहेको छ, तपाईँले त्यो जन्माइरहेको छ। त्यसलाई तपाईँले के गर्नु पर्यो? स्क्रोल गर्नु। That simple, just scroll. कसरी गर्ने नि त स्क्रोल सर? यो प्रश्न हो नि। क्रिएटिभ अब्जर्भेसन। होइन, म पर्फेक्ट छु, just feel it, I'm perfect, I'm happy, I'm healthy. अब हेल्थी छु, हेल्थी जस्तै बिहेभ गर्नु, रोगी जस्तो बिहेभ नगर्नु, सबै जस्ट एक्ट एज if. गरिब भयो होइन, म धनी छु, धनी जस्तै एक्ट गर्नु, बिहेभ गर्नु, धनी जस्तै। त्यो चाहिँ थोत्रो झुत्रो रेस्टुरेन्टमा गएर खानै पर्दैन, महिनामा एकचोटि तलब आएको दिनमा 5 स्टारमा छिर्नु। धनी मान्छेले कहाँ त्यो जथाभावी ठाउँमा खान्छ? कुनै कुनै स्पेसिफिक मान्छेलाई मात्रै भेट्नु, झुत्रा झ्याम्रेलाई चाहिँ भेट्नु किन पर्यो र? स्पेसिफिक मान्छेलाई भेट्नु। यही कुरा धीरुभाइ अम्बानी एडेनमा काम गर्दा गरेको त्यही कुरा हो। गर्नेले यसरी नै गरेको हो, नगर्नेले कहिले पनि केही पनि गर्दैन। गर्नेले यही तरिकाबाट गरेको। एडेनमा छँदा उनी महिनामा तलब आउने दिनमा 5 स्टारमा गएर चाहिँ चिया खान्थे। Can you imagine? जबकि उसले पेट्रोल भर्ने मात्रै काम गरिरहेको थियो, पैसा कति आउँथ्यो? किनकि उनको बुझाइ के थियो भने 5 स्टारमा गएर चिया खाँदाखेरि के हुन्छ, मोज हुन्छ। होइन, त्यहाँ स्ट्यान्डर्ड मान्छे भेटिन्छ, उनीहरूको ठुला मान्छेसँग कनेक्सन हुन्छ, उनीहरूको कुरा सुन्न पाइन्छ। नभन्दै एक दिन उनले 5 स्टारमा चिया खाइरहँदा एउटा कुरा जुन सुने, त्यही कुरामा टेकेर उनको धनी हुने यात्रा त्यहीँबाट सुरु भयो। उनले बरो गरेको त्यही ठुला मान्छेहरूको गफबाट। Can you imagine? त्यसकारण एज if भन्छ कि तपाईँ अलरेडी धनी भएको, धनी छैन भने मैले भने महिनामा एकचोटि खानुहोस्, के भएर तपाईँ दिनदिनै मोमो खाएर सिद्ध्याउने पैसा एकैचोटि 5 स्टारमा हान्नुहोस् त। उदाहरण मात्रै हो। यो त धनको क्षेत्र भयो, ज्ञानको क्षेत्रमा पनि त्यही हो, प्रेमको क्षेत्रमा पनि त्यही हो, शान्तिको क्षेत्रमा पनि त्यही हो, विज्ञानको क्षेत्रमा पनि त्यही हो।
तपाईँले आफूलाई एज इफमा लग्नुहोस्, म भइसकेँ, म गरिसकेँ, क्रिएटिभ अब्जर्भेसन। किनकि त्यो अहिले छ, अहिले म धनी छु, अहिले म शान्त छु, अहिले म मुक्त छु, तर किन आएन त भन्नाले मैले नचाहिने कुरा अहिले हेरिरहेछु। के हेरिरहेछु? दुःख हेरिरहेछु, बाउको, आमाको, दाईको, आफ्नो मात्रै नपुगेर सबैको दुःखमा ए छोरा बिग्रियो क्या हेरेर त्यहाँ बिग्रेको हेऱ्यो भने सप्रेको तपाईँले देख्दै देख्दैन, किनकि तपाईँले त्यो स्क्रोल गरेर पठाउनुपर्छ पहिला त। You don't scroll it, so scroll. छोरा बिग्रियो, छोरी बिग्रियो, दाई बिग्रियो, भाइ बिग्रियो, दुनियाँ बिग्रियो, भाँडमा जाओस्। समस्या उनीहरू बिग्रिएर आएको होइन नि, समस्या म बिग्रिएँ क्या। आफू बिग्रिएको थाहा छैन, अरू बिग्रिएको हेरेर, अनि आफू बिग्रेरै अरू बिग्रिएको हेरेको, फेरि त्यो बिग्रिएका मान्छेले बिग्रिएका मान्छे भट्किया घर भन्छ नि। त्यसकारण अरूलाई सम्हाल्ने काम तपाईँको अहिले होइन। स्विमिङ नआउने मान्छे पानीमा डुबेको मान्छेलाई बचाउनु गयो भने उसको पनि ज्यान जान्छ। त्यसकारण मैले छोरालाई, छोरीलाई, दाईलाई, भाइलाई, दुनियाँलाई बचाउने मेरो काम होइन अहिले। मेरो काम हो मलाई बचाउने। म डुबिरहेछु दुःखमा, पीडामा। त्यसैले क्रिएटिभ अब्जर्भेसन सबै भइसक्यो, यानि म धनी भइसकेँ, यानि म हेल्थी भइसकेँ, यानि म बुद्धिमान भइसकेँ, यानि म अद्भुत मान्छे भइसकेँ। जस्ट फेल, ध्यानै नदिनु। नेगेटिभ कुरामा आयो भने के गर्ने रे? Neutral observation, don't explain it at all. अनि के गर्ने? अनि क्रिएटिभ भिजुअलाइजेसन गर्ने। अब कुनै छोरा बिग्रिरहेको छ भने ध्यान नदिनु, क्रिएटिभ अब्जर्भेसनमा जानु। छोरा बनिसक्यो, गजब, अहिले ठिक छ, सब ठिक छ, सब ठिक छ। किन आज बिग्रेको भोलि बन्ने होइन र भने तपाईँ बिग्रेकैमा हेऱ्यो भने तपाईँ पनि बिग्रियो, बिग्रेकोले बिग्रेको ट्युनिङ गर्ने। अब सप्रेको हेर्नुहोस्, अनि तपाईँको साइकोलोजिकल्ली त्यो केमिस्ट्री चेन्ज हुन्छ। त्यो केमिस्ट्री चेन्ज भएपछि तपाईँले काम गर्ने शैली चेन्ज हुन्छ, बाँच्ने शैली चेन्ज हुन्छ। त्यसैबाट रियालिटी अब एक्सनबाट क्रिएट गर्दै जान्छ। पछि पहिला अब्जर्भेसनबाट रियालिटी क्रिएट हुन्छ, अनि त्यसपछि एक्सनमा जान्छ तपाईँ। किनकि अब छोरा बिग्रियो, छोरा बिग्रियो, छोरी बिग्रियो, छोरी बिग्रियो, सासु बिग्रियो, त्यहाँ गयो भने तपाईँ गोलेर बस्यो हुन्छ यसरी। किनकि त कमजोर भयो। अब कमजोरले के गर्छ? केही पनि गर्न सक्दैन। बिग्रिया बिग्रियो हुन्छ, आफू पनि बिग्रियो, ऊ पनि बिग्रियो। होइन, छोरा सप्रिसक्यो, गजब छ, अब सब ठिक छ, अद्भुत छ, वन्डरफुल, वन्डरफुल। त्यो भविष्यमा हुने त त्यो हो नि। यति भन्नासाथ ममा फुर्ती आउँछ, जोस आउँछ। अनि जोस आयो भने मैले के काम गर्छु? जुन काम मलाई पनि काम लाग्छ, उसलाई पनि काम लाग्ने काम गर्छु। So I create reality by doing next. Thank you.